तपाईं सबैलाई नमस्कार, म केशव। खायो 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 सामाजिक सञ्जालका फेसबुक, युट्युब, टिकटक, व्हाट्सएप, ट्विटरदेखि लगेर सबैलाई खायो। कसले खायो? 7 मिनट 2 सेकेन्डको भिडियोले खायो। त्यही विषयमा म आज तपाईहरुलाई केही कुरा राख्न जाँदैछु। हुन त मैले यस्तो कुरा बोलिरहँदाखेरि भनिरहँदाखेरि तपाईहरुलाई पनि केही पिर पर्न सक्छ, तपाईहरुले पनि कमेन्ट गर्नुहुन्छ, मलाई पक्कै पनि थाहा छ। तपाईहरुले नाना थरीका कमेन्ट गर्नुहुन्छ भन्ने मैले पनि सोचिसकेको छु। तर नाना थरीका तपाईहरुले कमेन्ट गरे पनि यो विषयमा मभन्दा बढी सायद तपाई पोख्त हुनुहुन्छ, किनभने मैले भन्दा बढी तपाईहरुले हेर्नु भएको होला। कुन विषयले 7 मिनट 2 सेकेन्डको भिडियो भनेको के हो, कहाँबाट आयो, कसरी आयो, कसरी भाइरल भयो, कसरी भाइरल भएको थियो, कस्ता कमेन्टहरू आएका थिए, किन सेयर गरेका थिए मान्छेले, अनि त्यो विषयलाई लगेर अरूले किन टिक्का टिप्पणी गरेका थिए भन्ने विषयमा मभन्दा पनि बढी तपाई पोख्त हुनुहुन्छ। तर पनि यो विषयवस्तुमा म तपाईहरुलाई केही कुरा राख्न जाँदैछु। यो कुरा म राख्दै गर्दा तपाईहरुले मलाई नाना थरीका कमेन्ट गर्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। तर पनि हामी अहिले कस्तो संस्कारमा हुर्क्यौँ र कस्तो संस्कार हामीले पाएका छौँ भन्ने कुरा अहिलेको जुन नयाँ जेनेरेसन छ त्यसले तपाईहरुलाई पक्कै पनि जानकारी दिएको छ। कसैले ठगी गर्ने, कसैले चोरी गर्ने, हैन, कसैले लुट्ने, कसैले ब्ल्याकमेल गर्ने, कसैले आइडी ह्याक गरेर कसैसँग पैसा असुल्ने, कसैको आइडी ह्याक गरेर नाना थरीका टिक्का टिप्पणी भिडियोहरू अपलोड गरेर उसँग ब्ल्याकमेल गरेर उसँग पैसा ल्याउने, थर्काउने, धम्काउने, पैसा ल्याउने, है। त्यसै गरी लगेर आफ्नो चरित्रलाई खोलेर अथवा सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्रलाई खोलेर भाइरल बन्ने यस्ता यस्तै किसिमका भिडियोहरू एकदमै अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन्। तर भाइरल त भए, तर राम्रा विषयवस्तु हामीले कसैले सेयर गरेनौँ क्या। मैले मेरो एनपी केशव भ्लग्स 1 भन्ने छ एउटा, त्यसबाट पनि तपाईहरुलाई मैले जानकारीमूलक भिडियोहरू राखेको छु क्या। चेक बाउन्स कस्तो हो, सामाजिक सञ्जालमा तपाईलाई कसैले ठगी गरेको छ भने कसरी गरेको छ, हैन, अनि त्यसै गरी तपाईलाई कसैले ठगी गरेको छ, लेनदेनमा गरेको छ भने कसरी गरेको छ, तपाईका बच्चा बच्ची केटाकेटी हराए भनेपछि कसरी हराए, कहाँ हराए भन्ने यस्तै यस्तै किसिमका, यदि तपाईलाई थाहा छैन भने यसरी सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुहोला भनेर यस्तै यस्तै किसिमका भिडियोहरू बनाएर मैले भर्खरै खोलेको नयाँ मेरो एनपी केशव भ्लग्स 1 युट्युब च्यानलबाट राम्रो सन्देशमूलक भिडियोहरू मैले तपाईहरुलाई पर्खिएको छु। तर त्यस्ता भिडियो कसैले सेयर गर्दैन, त्यस्ता भिडियो कसैले हेर्न चाहँदैन। अहिले त मान्छेले कस्ता भिडियो हेर्न चाहन्छ भने जुन कि सामाजिक सञ्जालमा नाङ्गो शरीर देखाएको, हैन, कसैलाई गाली गरेको, कसैलाई नाना थरी मुख छोडेर गाली गरेको भिडियोहरू सेयर गर्ने, हेर्ने, कसैले हुना नहुना बोलेको जुन भिडियोहरू हुन्छ त्यसलाई बढी निहालेर हेर्ने, त्यहीसँगै लाइफमा जोडिने, त्यहीसँगै कुरा गर्न खोज्ने, यस्तै यस्तै किसिमका भिडियोहरू हेर्ने अहिलेको यो यङ जेनेरेसनको बानी भइसक्यो क्या। तर तपाईहरु जस्तै उमेर र हद भनेको हामीले पनि पार गरेर अहिले हामी 28 देखि 29 वर्ष पुग्यौँ क्या। तर हामीले चाहिँ कहिल्यै गरिनौँ, च्यातिएको पोइन्ट लगाएनौँ, कपाल यहाँसम्म पालेनौँ, मुन्द्रा हालेनौँ, नाक छेडेनौँ, गाला छेडेनौँ, जिब्रो छेडेनौँ, हो। तर अहिलेको जेनेरेसन एकदमै बिग्रिसकेको जस्तो यो जुन सामाजिक सञ्जालको माहौलले गर्दा मलाई त्यस्तै फिलिङ भएको छ क्या। किनभने मैले मेरो जीवनको कुरा गर्छु पहिला, त्यसभन्दा पछि म त्यो विषयवस्तुप्रति प्रवेश गरेँ। हामी लगभग लगभग 9-10 क्लासमा पढ्ने बेलासम्म हामीले मोबाइल राम्रोसँग चलाउन आउँथ्यो क्या। अहिले मोबाइल चलाउन आउँछ तर त्यो मोबाइलको सही सदुपयोग गर्न जानेका छैनन् क्या अहिलेका केटाकेटीहरूले क्या, यङ केटाकेटीहरूले क्या। कसैको आइडी ह्याक गरिदिन्छन्, हैन, कसैको आइडी ह्याक गरेर हुना नहुना फोटो हालेर उसलाई ब्ल्याकमेल गरेर पैसा मागिदिन्छन्। त्यस्ता त्यस्ता किसिमका जुन यी केसहरू छन्, यी केसहरू प्रहरी कार्यालयमा थुप्रै दर्ता भएका छन् क्या। कहिलेकाहीँ घटनामा सुन्न पाइन्छ क्या त्यस्ता केसहरू दर्ता भएको। तर कृपया तपाईहरुलाई पनि म के भन्न चाहन्छु भने, हुन त जुन 7 मिनट 2 सेकेन्डको त्यो भिडियोको विषयवस्तुमा म आएँ नि, त्यो 7 मिनट 2 सेकेन्डको विषय भिडियोमा सायद उहाँको आमा बुवाले पनि छोरीलाई तिमीले यस्तै गर्नु, तिमीले यस्तै संस्कार सिक्नु, यसरी नै प्रदर्शन गर्नु, तब तिमी भाइरल हुन्छौ भनेर सायद बुवा मम्मीले भन्नुभएको थिएन होला क्या, उहाँका दाजुभाइले पनि भन्नुभएको थिएन होला क्या। तर उनी चाहिँ भाइरल भइन्।
तर कुन विषयमा भाइरल भइन्? 7 मिनट 2 सेकेन्डको भिडियो पछि भाइरल भइन् के। हुनसक्छ टिकटकमा त्यहाँभन्दा पनि पहिला भाइरल भएकी हुनसक्छ, युट्युबमा त्यहाँभन्दा पनि पहिला भाइरल भएकी हुन सक्छन्, तर 3 करोड नेपाली जनताको नजरमा जब उनी 7 मिनट 2 सेकेन्डको भिडियो आयो त्यसपछि भाइरल भयो के। किन भाइरल भइन् भने उनले नराम्रो काम गरिन्, नराम्रो देखाउनु पर्ने जुन हामीले यो लगाएको लुगा छ नि, यो लुगाले हाम्रो शरीर छेक्नुको लागि लगाएको लुगालाई खोलेर फालेपछि सबैले हेर्दो रहेछ क्या। तर जुन यो शरीरमा चिटिक्क लगाएको लुगा कसैले हेर्दैन क्या। जब यो लुगा खोलेर फालिन्, कसैले छाती चिर्छ, कसैले अङ्ग देखाउँछ, शरीरका प्राइभेट अङ्गहरू देखाउँछ भने त्यसलाई मान्छेले निहालेर जुम गरेर हेर्ने मान्छेको बानी परिसक्यो क्या। हुन त म त उहाँको बुवा मम्मीलाई दोष दिन्न, किनभने उहाँको बुवा मम्मीले सायद त्यस्तो किसिमको संस्कार नसिकाएको हुनुपर्छ, तर उहाँले सिक्नुभयो। उहाँले कसरी सिक्नुभयो भने मन साटियो कसैसँग, मन साटेपछि उनले ज्यान पनि साटिन् हो, तर ज्यान यस्तो मानेमा साटिन् कि जुन ठाउँमा साट्नुपर्ने हो, जुन समयमा साट्नुपर्ने हो, जुन एउटा माहौल, एउटा गोप्य वातावरणमा साट्नुपर्ने हो, त्यो वातावरणमा, त्यो माहौलमा, त्यो समयमा नसाटेर उहाँले एउटा खुल्ला रूपमा सामाजिक सञ्जालको कुनै एप्सबाट उहाँले आफ्नो मनसँगै ज्यान साट्नुभयो। ज्यान साटेपछि त्यो 7 मिनट 2 सेकेन्डको भिडियो काण्ड भाइरल भयो। तर उहाँले त्यो नगर्ने थियो, उनले गरिन्। मैले पनि हेरेँ भन्नाले उहाँका ती टिकटक आइडीहरूमा हेरेँ, त्यसपछि उहाँको त्यो फेसबुक पेजमा सेयर गरेका भिडियोहरू हेरेँ। हेर्दाखेरि मान्छे हेर्दाखेरि एकदम कलिलो भर्खर कि एकदमै राम्रो सुन्दर फेस, मुलायम फेस, राम्रो मान्छे, तर त्यो किसिमको भिडियो चाहिँ बाहिर नआउनु पर्ने हो। ती जो हुनुपर्ने गोप्य चिज हुनुपर्ने, गोप्यमा हुनुपर्ने चिज, गोप्यमा राखिनुपर्ने चिज, गोप्यमा सम्हालेर राख्नुपर्ने चिज नै बाहिर आयो भने त्यसले चाहिँ उहाँको संस्कारसँग जोड्यो, उहाँको फ्यामिली ब्याकग्राउन्डको करियरसँग जोड्यो, उहाँका आमा बुवाको नामलाई जोड्यो, उहाँको समाजलाई जोड्यो, त्यसपछि उहाँको पछाडिको मामा भान्जा भान्जीसम्मको समाजलाई पनि जोड्यो क्या। कस्तो संस्कारमा हुर्क्यो, कस्तो ठाउँमा जन्मियो, कस्तोको छोरी रहेछ, कस्ता रहेछन् बाबुआमा, कस्तो संस्कार पाइछ भन्ने उहाँको पछिसम्मको बेइज्जत भयो क्या। कृपया तपाईँ हाम्रा नानी बाबु छोराछोरीहरू छन् भने पनि तपाईँहरूले पनि एकदमै ख्याल गर्नुहोस्। के ख्याल गर्नुहोस् भन्न चाहन्छु भने तपाईँहरूले पनि एउटा संस्कार सिकाउनुहोस् आफ्नो केटाकेटीहरूलाई। सामाजिक सञ्जाल युट्युब फेसबुक चलाउँछ, नचलाउने होइन। अहिलेको 10मा पढ्ने केटाकेटीहरू, 11मा पढ्ने केटाकेटीको हातमा कम्तीमा केही नभए पनि 25,000 सम्मको मोबाइल हुन्छ। 18देखि 17देखि 25,000 सम्मको मोबाइल बोकेका हुन्छन् भने उहाँहरूलाई पनि तपाईँहरूले यसरी के सचेत गरिदिनुहोस् भने सामाजिक सञ्जाल तिमीहरू युट्युब चलाऊ, फेसबुक चलाऊ, टिकटक चलाऊ, तिमीहरू के चलाऊ, तर यस्तै यस्तै किसिमका भिडियोहरू तपाईँले हेर्नु भएको छ भने बेइज्जती चाहिँ नगर, इज्जतले चलाऊ। कसैलाई साथी बनाउनु छ भने चिनेको साथीलाई बनाऊ, चिनेको मान्छेलाई साथी बनाऊ, नचिनेकोलाई साथी नबनाऊ। आफूले टिकटक बनाउनु छ, भिडियो पोस्ट गर्नु छ भने राम्रो चिटिक्क लुगा लगाएर भिडियो बनाएर पोस्ट गर। आफूसँग केही कला छ, गीत गाउने कला छ, नाच्ने कला छ, गाउने कला छ भने गाएर हुन्छ कि नाचेर हुन्छ कि कमेडी गरेर हुन्छ कि भिडियो बनाएर अपलोड गर, तर 7 मिनट 2 सेकेन्डको जस्तो भिडियो चाहिँ अपलोड नगर भनेर तपाईँहरूले आफ्नो केटाकेटीहरूलाई परामर्श दिन सक्नुहुन्छ। डाइरेक्ट रूपमा नभए पनि इन्डाइरेक्ट रूपमा त्यस्तो चरित्र हत्या नै हुने किसिमको भिडियो बनाएर पोस्ट नगर है नानी बाबु, योबाट सचेत हुनुपर्छ। सामाजिक सञ्जालमा बेइज्जत हुन्छ, भोलि हाम्रो नाम पनि जोडिन्छ, हाम्रो पनि बेइज्जत हुन्छ भन्ने किसिमका विषयवस्तुलाई तपाईँले सचेत गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। किनभने तपाईँ हामी र हाम्रा केटाकेटी भनेको अहिलेको एकदमै सामाजिक सञ्जालसँग टच भएर जन्मेका केटाकेटी छन्। 3 वर्षको बच्चालाई, धेरै होइन, 3 वर्षको बच्चालाई तपाईँ मोबाइल दिनुभएपछि उसले आफै लक खोलेर युट्युब कहाँ छ, टिकटक कहाँ छ, फेसबुक कहाँ छ, उसले खोलेर हेर्न सक्छ। त्यस्तो क्षमता डेभलप भएको छ अहिलेको समयअनुसार हो। त्यसैले गर्दा तपाईँहरूले पनि आफ्नो बच्चा बच्चीलाई एकदमै केयर गर्नुहोस् भन्न चाहन्छु। तर 7 मिनट 2 सेकेन्डको जस्तो भिडियोहरू बाहिर आयो भने तपाईँ हाम्रो सबैको नाम जोडिएर बेइज्जत हुन्छ, एउटा समाजको बेइज्जत हुन्छ, एउटा छरछिमेकको बेइज्जत हुन्छ, बाउआमाको त्यो समाजमा बेइज्जत हुन्छ। अरूको लय लयमा लागेपछि भोलि बिहान केटाकेटीदेखि लगेर उसको विद्यार्थी कलेज लाइफदेखि लगेर सबै साथीहरू थाहा पाउँछन्, बेइज्जत हुन्छ। त्यसैले गर्दा कृपया तपाईँहरूले पनि आफ्नो बच्चा बच्चीको लागि हामीले जति योगदान गरेका छौँ त्यस्तै किसिमको हाम्रो बच्चा बच्ची नहोस्, हामीले गरेको अहिले यो सङ्घर्ष छ, जुन यो सङ्घर्षले हाम्रो बच्चा बच्ची राम्रो होस्, राम्रो बाटोमा लागोस्, राम्रो भविष्य बनोस् भन्ने त सबैको चाहना हुन्छ। तर पनि कहाँनिर बिग्रेको छ, बच्चा बच्चीलाई ख्याल गर्नुपर्ने कसले त? तपाईँ हामीले, मैले, तपाईँले, हामीले ख्याल गर्नुपर्छ। यदि हामीले ख्याल गरेनौँ भने 100% बिग्रिन्छन् भन्ने मलाई लाग्छ। त्यसैले सामाजिक सञ्जाललाई जुन यो 7 मिनट 2 सेकेन्डको भिडियोले तताएको छ त्यसरी नतताओस्। र अब टिक्का टिप्पणी त सानातिना धेरै ठुला आए होइन, आइसके पनि, तर पनि अब त्यति धेरैसम्म त पछि नलाग्नुपर्ने होइन। हाम्रो समाज नै त्यस्तै छ, एकदमै पछि लाग्यो। उनका भिडियोहरू एकदमै सेयर गरे, लिङ्कहरूलाई पनि एकदमै सेयर गरे, भाइरल बनाइदिए मान्छेले, फलानु यस्तो फलानु उस्तो भने, कमेन्ट गरे, नाना थरी ए गाली बेइज्जती गरे। तर त्यो चाहिँ नगरिदिनु पर्ने। जस्तो मैले गरिनँ, मैले कमेन्ट पनि गरिनँ, उहाँलाई गाली पनि गरिनँ, केही पनि गरिनँ। भिडियो मैले पनि देखेँ, उहाँको 7 मिनट 2 सेकेन्डको काण्ड मैले पनि देखेँ, तर मैले गरिनँ त। किन गरिनँ भने त्यो मान्छेमा अपवादमा भएको कुरा हो, त्यो अपवादमा भएको कुरालाई कमेन्ट गरेर त्यत्तिकै त्यहाँ मुछिनुहुन्न भन्ने मलाई लाग्छ कि। तपाईँहरूले बरु सन्देश दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, यस्तो नगर्नु थियो, किन गर्यो, कसरी गर्यो भनेर सुझाव दिन सक्नुहुन्छ। तर त्यो विषयमा झन् त्यहीँ मान्छेहरूले गाली गरेर नाना थरी गरेर भोलि बिहान उहाँको त भिडियो भाइरल भयो, भोलि बिहान तपाईँ नानी बाबुकोहरूको कसैको भिडियो भाइरल भएपछि तपाईँ के गर्नुहुन्छ त्यतिखेर? तपाईँ के झुन्डिएर मर्नुहुन्छ? तपाईँ नानी बाबुलाई घरबाट निकालिदिनुहुन्छ? नानी बाबुलाई मारिदिनुहुन्छ? सक्नुहुन्न नि तपाईँले पनि। त्यसैले गर्दा अरूको विषयवस्तुलाई टिक्का टिप्पणी गर्नुभन्दा आफूले मैले के गर्ने र कसो गर्ने भन्ने विषयवस्तुतिर हाम्रो ध्यान जानु जरुरी छ क्या। उहाँको विषयवस्तुलाई तपाईँले कति टिक्का टिप्पणी गर्नुभयो, कति टिक्का टिप्पणी गर्नुभयो, त्योसँग सरोकार नराख्नुहोस् क्या। म के गर्दैछु र मैले के गर्नुपर्छ भन्ने विषयवस्तुतिर हामी केन्द्रित भयौँ भने चाहिँ हामी पनि बिग्रिन्नौँ र हाम्रो बच्चा बच्चीहरू पनि बिग्रिनु भन्ने मलाई लाग्छ गाइज है। त्यसैले गाइज मैले यो विषयलाई धेरै बोलिनँ होइन, मभन्दा त धेरै साथीहरूले बोलिसकेका छन्, धेरै सामाजिक सञ्जालमा भाइरल भइसकेको भिडियोलाई मैले धेरै बोल्न चाहिनँ, तर दुई चारवटा शब्द केही सन्देशमूलक जस हामीले यस्तो गर्नु थिएन तर भयो हो, यस्तो गरेपछि यो हुन्छ भन्ने विषयवस्तुलाई मात्रै मैले यहाँनिर टार्गेट गराउन खोजेको। ओके बाई, धेरै बोल्न म चाहिनँ,